नमस्कार। आज हिमालय दर्पणको प्रथम पेजमा, पहिलो पेजमा एउटा अति नै भ्रामक, भ्रान्ति फैलाउने शीर्षकमा एउटा न्युज आएको रहेछ। त्यसैले गर्दा आज म त्यसको खण्डनको निम्ति आज हामी सम्पूर्ण नारी मोर्चा यहाँ उपस्थित भएको छौँ। र त्यहाँ लेखेको रहेछ, पहाडका भाषा र संस्कृतिमाथि पुनः अतिक्रमणको आरोप भनेर विवेक बाजगाईँज्यूले यहाँ बङ्गला भाषा फेरि पहाडमा थोपिँदैछ भन्ने भ्रामक, भ्रान्तिपूर्ण उहाँले न्युज जुन चाहिँ दिनुभएको रहेछ र त्यसको चाहिँ म एकदमै 100% म खण्डन गर्छु। किनभने यस विषयमा म आफै एडुकेसन डिपार्टमेन्टको, प्राइमेरी एडुकेसन डिपार्टमेन्टको म आफै प्रेसिडेन्ट छु डिस्ट्रिक्ट स्कुल बोर्डको। र कुनै पनि नोटिफिकेसनहरू आउँछ भने हाम्रो आफ्नो आफ्नो अफिसमा आएको हुन्छ कि। र यो न्युज आउने बित्तिकै मैले लगत्तै आज 9 बजेर 43 मिनट जाँदा हाम्रो एडुकेसन डाइरेक्टर जिटिएका जो हुनुहुन्छ, दावा लम्बु म्याडम, उहाँलाई फोन गरेँ सर्वप्रथम। किनभने कुनै पनि नोटिफिकेसन आउँछ, अर्डर आउँछ भने पहिला आउने ठाउँ हो लालकोठी र लुइस जुब्ली हो कि। र उहाँलाई, इडी म्याडमलाई मैले फोन गरेर भने, आज पेपरमा यस्तो यस्तो आएको छ, मेरोमा त त्यस्तो नोटिफिकेसन मैले त केही थाहा पाएको छुइनँ, तपाईँकोमा केही आएको छ भनेर उहाँबाट स्पष्टीकरण माग्दा उहाँले होइन, यो त पटक्कै एकदम आएको छैन, यसरी नै बङ्गला भाषाको निम्ति फेरि थर्ड ल्याङ्ग्वेज इम्पोज गर्नुपर्छ भन्ने कुरो चाहिँ एकदमै आएको छैन, मेरोबाट होइन भनेर तपाईँले डिक्लेयर गरिदिनुहोस् भनेर उहाँले बिहानै मलाई उहाँको आफ्नो स्पष्टीकरण दिनुभयो। र त्यति मात्रै नभएर फेरि मैले पिएस सरलाई पनि, हाम्रो जिटिएका प्रिन्सिपल सेक्रेटरीलाई पनि मैले फोन गरेँ र उहाँबाट पनि मैले त्यही नै जवाब पाएँ कि अहिलेसम्म त्यस्तो केही पनि आएको छैन। र आज जुन प्रकारले एउटा हेर्नुहोस्, इलेक्सन भनेको आउँछ जान्छ है। आज यत्रो वर्षसम्म जनताले इलेक्सनमा भाग लिएर नेताहरूलाई जिताएर पठाएर आज पहाडको जुन अवस्था भएको छ, यो म बारम्बार भन्दैछु। आज 32 वर्षसम्म हाम्रो मान्छेले लालकोठी चलाउँदा चाहिँ, 32 वर्षसम्म लालकोठी चलाउँदाखेरि चाहिँ आज पहाडमा सम्पूर्ण कुरो आइसकेको हुनुपर्ने थियो। किनभने डिजिएचसी इटसेल्फ एउटा अटोनोमस बडी थियो हगि, पावरहरू पुरा एम्पावर गरेको थियो। फेरि जिटिए पनि एउटा अटोनोमस बडी हो। अब अटोनोमस बडी भनेको के हो? स्वचालित। स्वसम्म पहाडमा त सम्पूर्ण कुरो आइसकेको, गोर्खाल्यान्ड नआए तापनि सम्पूर्ण कुरो त आइसकेको हुनुपर्थ्यो। तर यहाँ सबतिर सबै कमी कमी, दुःखै दुःख, पीडै पीडा मात्रै भरिरहेको छ। त्यही माथि आज यो इलेक्सनको माहौलमा यसरी भ्रामक, यसरी मिसगाइड गर्ने यस्तो न्युजहरू दिनको चाहिँ म एकदमै घोर विरोध गर्छु। हेर्नुहोस्, तपाईँले पोलिटिकल स्ट्यान्ड आफ्नो राख्नुहोस्, तपाईँहरूको मुद्दा ढाँट्नुहोस् कि जोत्नुहोस् कि जे भन्नुहुन्छ, जसरी भोट पाउनुको लागि जे जे भन्नुहुन्छ तपाईँहरूले भन्नुहोस्, मलाई भन्नु त्यसमा केही पनि छैन, त्यो तपाईँहरूको राजनैतिक स्ट्र्याटेजी हो। तर यसरी जनतालाई एउटा यो हिमालय दर्पण भनेको एउटा इस्टाब्लिस पेपर हो यो है, लाखौँ मान्छेको घरमा पुग्छ। र यसरी मिडिया समेतलाई, एउटा पत्रकारितालाई पनि आरोप लाग्ने खालको, लाञ्छना लाग्ने खालको भ्रमपूर्ण न्युजहरू तपाईँहरूले नदिनुहोस् भन्ने म आह्वान गर्छु। किनभने यहाँ कुनै पनि यस्तो खालके बङ्गला भाषालाई इम्पोज गर्नुपर्छ भनेर यहाँ कुनै कुरो पनि आएको छैन। र सबैभन्दा ठुलो कुरो चाहिँ के हो भन्दा जिटिएमा सेक्सन 26 ले चाहिँ हामीलाई डल्लै यो डिपार्टमेन्टहरू ट्रान्सफर गरेको छ। सो एडुकेसन डिपार्टमेन्ट पनि यो एउटा ट्रान्सफर सब्जेक्ट हो। र यो अटोनोमस बडी जिटिएले पहिलाकोहरूले डिजिएचसी कसरी चलाए मलाई भन्नु छैन, जनताले देखिरहनु भएको छ। र फेरि पूर्व जिटिएका प्रशासकहरूले कसरी जिटिए चलाए त्यो पनि जनतालाई पुरै थाहा छ। तर अहिले यो विनय खेमा नै भन्छ, विनय खेमा, विनय अनित खेमाको प्रशासकहरूले जुन चाहिँ एडमिनिस्ट्रेटरहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रकारले चलाउँदैछ आज जिटिए, यसलाई चाहिँ जनतालाई म भन्न चाहन्छु, सम्पूर्ण सन्तानलाई म भन्न चाहन्छु, तपाईँहरू निधक्क भएर बस्नुहोस्। र यो 26 अघि भन्दै थिएँ, सेक्सन 26 ले एडुकेसन डिपार्टमेन्ट चाहिँ अलरेडी जिटिएलाई ट्रान्सफर गरेको कुरो हो। त्यो कारणले गर्दा यो पहाडमा पहिला चाहिँ के के हुन्थ्यो त्यो जनतालाई थाहा भएकै कुरो अघि मैले भनेँ। र यो 26 अनुसार चाहिँ जिटिएलाई चाहिँ ट्रान्सफर गरेको सब्जेक्ट हो एडुकेसन है। त्यो कारणले गर्दा एडुकेसनको क्षेत्रमा जे जे यहाँ हुनुपर्छ त्यो कुरोको निर्धारण गर्ने, नीति निर्धारण गर्ने चाहिँ जिटिए हो।
त्यो कारणले गर्दाखेरि जिटिएलाई बङ्गाल सरकारले कहिले अतिक्रमण गर्दैन, किनभने बङ्गाल सरकारले हात काटेर दिइसकेको छ। एज पर सेक्सन 26 जिटिएमा ट्रान्सफर भइसकेको छ एडुकेसन डिपार्टमेन्ट। र उहाँले यहाँ भन्नुभएको रहेछ कि 2017मा पनि भाषा अतिक्रमणकै विषय लिएर पहाडमा आन्दोलन चर्किएको हो। अर्थात् बाजगाईज्यूले भन्नुभएको रहेछ 2017मा पनि भाषा अतिक्रमणको ले गर्दा चाहिँ आन्दोलन चर्किएको हो भनेर उहाँ आफैले आज भन्दैछ। भनेपछि 17को आन्दोलन चाहिँ गोर्खाल्यान्डको लागि थिएन भन्ने कुरा आज उहाँको बयानले पनि स्पष्ट गर्दैछ, जो म बारम्बार भन्दैछु। 2017को आन्दोलन गोर्खाल्यान्डको लागि थिएन। उहाँले पनि आधी सच मात्रै भन्नुभएको छ, सत्य आधी मात्रै यहाँ भन्नुभएको छ। 2017को आन्दोलन उहाँले भन्नुहुँदैछ भाषाको अतिक्रमणले गर्दा सुरु भएको भन्दैछ। यो चाहिँ हाफ ट्रुथ मात्रै हो, आधी सच हो यो चाहिँ। र आधी सच उता चाहिँ के हो भन्दाखेरि यो चाहिँ सेकेन्ड हाफ मात्रै हो। त्योभन्दा फर्स्ट हाफ चाहिँ सच चाहिँ के हो भन्दा सत्य चाहिँ जिटिएमा अडिट हुनेवाला थियो र अडिट चाहिँ रोक्नुको लागि यहाँ न्यु चाहिरहेको थियो, किनभने डिजिएचसीको पालिमा पनि अडिट नभएको हो यहाँनिर है। र बङ्गाल सरकारसँग तालमेल राखेर 21 वर्षसम्म विदाउट एनी अडिट यहाँ चलेको हो। र अब यहाँ 2017मा अडिट हुनेवाला हुँदाखेरि चाहिँ यहाँ न्यु चाहिरहेको थियो। त्यति नै बेला थर्ड ल्याङ्ग्वेज चाहिँ बङ्गाली भन्ने कुरा आयो र त्यो थर्ड ल्याङ्ग्वेज बङ्गाली भन्दा पनि इम्पोज गर्ने होइन भनेर सिएमले पनि भन्नुभएकै हो। 4 तारिक सायद जुन 4मा 2017मा उहाँले डिक्लेयर गर्नुभएको थियो उसबाट, मिरिकबाट, कि यो चाहिँ अप्सनल ल्याङ्ग्वेज हो भनेर चाहिँ उहाँले डिक्लेयर गर्नुभएको थियो। तर त्यही कुरोलाई चाहिँ यो चाहिँ इम्पोजिसन हो, हामीलाई अतिक्रमण, भाषा यहाँ बङ्गला पढ कि पढ भन्दैछ भनेर यसलाई चाहिँ आगो फैलाएर गएको हो। र जसको पुष्टि चाहिँ आज यहाँ बाजगाईजीको स्टेटमेन्टले आज पुष्टि भएको छ कि 17 चाहिँ गोर्खाल्यान्डले गर्दा होइन, भाषा इम्पोजिसनले गर्दा सुरु भएको थियो। र त्यो चाहिँ रङ डाइरेक्सनमा चाहिँ जनतालाई लिएर गएर यत्रो तहस नहस यस्तो भयो। र आज म भन्छु कि थर्ड ल्याङ्ग्वेज बङ्गाली पढ्नु भनेर यहाँ कुनै सर्कुलर पनि आएको छैन। र थर्ड ल्याङ्ग्वेजको विषयमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, किनभने अहिले त सबैजना पढेका छन्, सबैले बुझ्छन् र वेस्ट बेङ्गलको माध्यमिक बोर्डमा अप्सनल ल्याङ्ग्वेजेसहरू थुप्रै छ। बङ्गाली छ, हिन्दी छ, उर्दू छ, पाली छ है, र फ्रेन्च छ, पर्सियन छ। अब यत्रो धेरै भाषाहरू चाहिँ हामीले अप्सनल ल्याङ्ग्वेज भनेर हामीले पढ्न सक्छौँ माध्यमिक बोर्डमा पढ्नेहरूले। यो वेस्ट बेङ्गल बोर्डको नियम हो यो। त्यो कारणले गर्दा यहाँ अहिले चाहिँ हामीले थर्ड ल्याङ्ग्वेज हामीलाई पढ्नुपर्छ भनेर चाहिँ म पनि भन्दैछु। किन भन्दा चाहिँ बङ्गाली पढ्नुपर्छ भनेर it's not necessary. त्यहाँ लिस्टमा छ, सब्जेक्ट कोड्सहरू दिएको छ, लिस्टमा यति 12-14वटा अन्य भाषाहरू छ र हामीले इङ्ग्लिस र नेपाली मात्रै पढेर हुँदैन, अब हामीले अरू भाषा पनि हामीले पढ्नुपर्छ भन्ने म पनि पर्सनली म महसुस गर्दैछु, अहिले मैले फिल गर्दैछु। किनभने जुन तरिकाले आज विनय तामाङज्यूले यहाँनिर बिजनेस मिट गराउनु हुँदैछ, यहाँको जुन चाहिँ बिजनेसलाई बढाएर लानु, यहाँको टुरिज्मलाई बढाएर लानु, यहाँनिर विभिन्न प्राइभेट सेक्टरहरू खोलेर ल्याउनु, इन्भेस्टरहरू ल्याएर यहाँनिर 2000 करोड यहाँ हामी इन्भेस्ट गर्छौँ भन्ने, आज यहाँ 5 स्टार होटलहरू खोल्ने, इन्डस्ट्रिज खोल्नेहरूको यहाँ कम्पनीजहरूको अहिले लाइन लागिरहेको छ, सबैजना लाइनमा बसेको छ। भनेपछि भोलिको दिनमा आज दार्जिलिङलाई हामी यसरी प्रमोट गर्दै लाँदाखेरि विभिन्न भाषी मानिसहरू आउँछन् यहाँ, पर्सियाबाट आउला, रसियाबाट आउला, चाइनाबाट आउला, बिहारबाट आउला। अब म त भन्छु कि भोजपुरीमै हामीलाई सिक्नु जरुरी छ, मद्रासीको पनि तामिल पनि सिक्नुपर्छ, मद्रासी भाषा पनि सिक्नुपर्छ। र यो चाहिँ कुनै पनि भाषा सिक्नु भनेको चाहिँ नराम्रो होइन। र आज म यही भन्छु कि हरेक स्कुलले चाहिँ अहिले भर्खर एउटा फर्मेट चाहिँ आएको छ प्रत्येक स्कुलमा कि थर्ड ल्याङ्ग्वेज के पढाउँदैछ यो स्कुलमा, 7 र 8मा थर्ड ल्याङ्ग्वेज के पढाउँदैछ र त्यो थर्ड ल्याङ्ग्वेज पढाउने टिचर चाहिँ एप्रुभ टिचर हो कि होइन, उसले सरकारी उयसमा अप्रुभल पाएको छ कि छैन, जब सरकारी नोकरी पाएको छ कि छैन भनेर उसको नाम, बायोडाटा सबै मागेको छ। र यो चाहिँ एउटा के हो भन्दा थर्ड ल्याङ्ग्वेज। अब हामीले चाहिँ के भन्नुपर्छ नि, यहाँ थर्ड ल्याङ्ग्वेज हामी इन्ट्रोड्युस गर्छौँ, तर यहाँको सुविधा अनुसार हामीलाई कुन ल्याङ्ग्वेज कुन स्कुलमा पढाउँदा त्यहाँको हेरेर, अब उर्दू भाषीहरू बेसी छ अरे त्यहाँनिर भनेदेखि उर्दू भाषा हामी पढाउँछौँ होइन, हिन्दी भाषीहरू त्यो एरियामा बेसी छ भने त्यहाँ एउटा हिन्दी भाषी थर्ड ल्याङ्ग्वेज अप्सनल ल्याङ्ग्वेज हामी राख्न सक्छौँ है। अब पाली पढ्नेहरू छ भने पाली राख्दा पनि भयो, फ्रेन्च पढ्नु मन लाग्छ भने फ्रेन्च पढ्दा पनि भयो होइन, जर्मन पढ्दा पनि भयो। यो अप्सनल ल्याङ्ग्वेजेसहरू चाहिँ अब हामीले चाहिँ थर्ड ल्याङ्ग्वेज चाहिँ एउटा अप्सनल ल्याङ्ग्वेजमा चाहिँ के के पढाउने हो भनेर स्कुलले अहिले चाहिँ के पढ्दैछ भनेर चाहिँ एउटा फर्मेट मात्रै मागेको छ। तर त्यो फर्मेटमा मेरो यहाँ फोनमा यहाँ फर्मेट छ, म तपाईँहरूलाई अहिले म दिनु पनि सक्छु। त्यहाँनिर स्पष्ट लेखेको छ स्कुलमा, यहाँनिर एकदमै स्पष्ट लेखेको छ, name of the third language being taught in class 7 and 8 of your institution है। थर्ड ल्याङ्ग्वेज के चाहिँ पढाउँदैछ। अनि यहाँ लेखेको छ, name of the subject teacher of third language along with his or her qualifications, mentioning whether the teacher is approved or not। अब यो सोधेको छ, यसलाई चाहिँ अब तडोड मडोड गरेर थर्ड ल्याङ्ग्वेज पढाउँदैछ कि छैन, बङ्गला पढाउँदैछ भनेर सोधेको छैन नि। यहाँ थर्ड ल्याङ्ग्वेज चाहिँ, अप्सनल ल्याङ्ग्वेज चाहिँ के पढाउँदैछ र त्यो ल्याङ्ग्वेजहरूमा पढाउने टिचरको चाहिँ काम चाहिँ पक्की भएको छ कि छैन, पक्का भएको छ कि छैन, यो सोध्दैछ। अब यसरी थर्ड ल्याङ्ग्वेज हामीले प्रत्येक स्कुलमा आफ्नो सुविधा अनुसार, स्कुलको टिचर हेडमास्टरको रेकमेन्डेसन अनुसार, त्यहाँको लोकल जनताको रेकमेन्डेसन अनुसार, हामीले उहाँको डिमान्ड अनुसार कुनै थर्ड ल्याङ्ग्वेज इन्ट्रोड्युस गरेर गऱ्यौँ भने त अझै नानीहरूले एक्स्ट्रा ल्याङ्ग्वेज, अरू ल्याङ्ग्वेज पनि सिक्नु सक्यो। अनि प्लस एउटा अपोइन्टमेन्ट पनि त्यहाँनिर अझै एउटा एक्स्ट्रा टिचर पनि भएर गयो। सो what is bad? यसमा हार्म के छ? र म भन्छु उहाँहरूलाई कि यस विषयमा तपाईँहरू नबोलेकै जाति हो, किनभने तपाईँहरूलाई यो भित्र एडमिनिस्ट्रेसनको विषयमा तपाईँहरूलाई थाहा छैन। तपाईँहरूको जन्मकुण्डली त भन्दिनँ, कर्मकुण्डली चाहिँ छिरिङदाले सबै बटुलेर रेडी राखेको छ। को कसले के के कर्म गरेको छ, कहाँ कहाँ, त्यो कर्मकुण्डली चाहिँ मसँग छ सबैको। तर म पब्लिकली कसैलाई, मेरो आफ्नै दाजुभाइलाई, आफ्नै दिदीबहिनीलाई म केही भन्न चाहदिनँ अनलेस अन्टिल राइट टाइम आउँदैन। त्यो कारणले गर्दाखेरि पाहाडमा चाहिँ अब जुन प्रकारले शान्ति आएको छ, अब तपाईँहरूले यस्तो प्रकारको भ्रामक न्युजहरू दिएर, म न्युज एडिटरहरूलाई पनि म भन्छु, न्युज रिपोर्टर भाइ बहिनीहरूलाई पनि म भन्छु कि कुनै पनि डिपार्टमेन्टल कुरो हो भने तपाईँहरूले त्यो न्युज चाहिँ अथेन्टिक, छिरिङदाले जे बोले त्यही तपाईँले छापिदिइहाल्ने, कसले के बोले त्यही छापिदिइहाल्ने, तपाईँहरूलाई पन्ना भर्नुसँग मात्रै मतलब छ कि तपाईँहरूको पेपरको स्ट्यान्डर्ड राख्नुसँग मतलब छ कि पब्लिकलाई राइट इन्फर्मेसन तपाईँहरूले दिनुसँग तपाईँहरूलाई मतलब छ? त्यो कारणले गर्दा मिडियाको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यस्तो खटेर हाम्रो हरेक कुरो चाहिँ तपाईँले गाउँ गाउँमा पुऱ्याउनुहुन्छ, हाम्रो प्रत्येक घरमा तपाईँले पुऱ्याउनुहुन्छ भनेदेखि कृपया जति बेला पनि तपाईँले डिपार्टमेन्टल कुरोहरू चाहिँ तपाईँले लेख्नुहुन्छ भने त्यो कुरो चाहिँ अथेन्टिक हो कि होइन भनेर चाहिँ तपाईँले क्वेरी गरेर मात्रै तपाईँहरूलाई दिने म अनुरोध गर्छु। किनभने आज हिमालय दर्पणमा आएको न्युज चाहिँ झुटो हुनु हुँदैन। यो हिमालय दर्पणको प्रेस्टिज हो है, हाम्रो गौरव हो। यो हिमालय दर्पण एउटा नेपाली दैनिक पेपर आज यो हाम्रो लागि एउटा सम्मानको कुरो हो, मानको कुरो हो। त्यो कारणले गर्दा यसको यो पेपरको मर्यादा घटेको म पनि हेर्न चाहदिनँ। त्यो कारणले गर्दा जे पनि डिपार्टमेन्टल कुरोहरू हुन्छ तपाईँले त्यो प्रकारले दिने म अनुरोध गर्छु। र अरू कुरोहरू यदि यही भाषामा भन्नु हो भने यही पेपरको पहाडका भाषा र संस्कृतिमाथि पुनः अतिक्रमणको आरोप भनेर फेरि 17को यहाँ लेखेको छ, 2017मा आन्दोलन चर्केर पहाड सल्केको थियो, त्यही कुरा दोहोऱ्याउने बङ्गाल सरकारको प्रयास भइरहेको छ भनेर उहाँहरूले भन्नुभएको छ। र म भन्छु स्पष्टसँग, आजको डेटमा उहाँहरूको ग्रुप चाहिँ आज लालकोठीमा भएको भए फेरि यहाँ गोली चलेको हुन्थ्यो। यो कुराले फेरि गोली चलाएको हुन्थ्यो, पहाड अशान्त गराएको हुन्थ्यो। र म मेरो सन्तानलाई म भन्छु, पहाड अशान्त हुनु, पहाडमा डिस्टर्ब हुनु चाहिँ बङ्गाललाई नाफा हुनु हो, पहाड ठप्प हुनु चाहिँ बङ्गाललाई नाफा हुनु हो। र त्यो कारणले गर्दा अब चाहिँ हामी पहाडमा भाषा संस्कृतिमा अतिक्रमण त परै जाओस्, पहाडको एउटा ढुङ्गा माटो सानो कमिलालाई धरी कुनै प्रकारको अतिक्रमण नहुने, कुनै प्रकारको लाञ्छना नलाग्ने, कुनै प्रकारको असुविधा नहुने प्रकारले त्यो रणनीति हामी प्रयोग गरेर अब हामी जाँदैछौँ, अघि बढ्दैछौँ। र यो माहौलमा, यो इलेक्सनको माहौलमा भ्रामक कुराहरू नगरिदिने र भ्रामक कुरा गरे तापनि अब उनीहरूको त एउटा मान्छेको एउटा नेचर हुन्छ नि, क्यारेक्टर हुन्छ नि, त्यो चाहिँ बदलिनु सक्दैन। छिरिङ दाहाल के हो म बदलिनै सक्दिनँ, जति नै जे गरे पनि म बदलिनु सक्दिनँ, मेरो इनबर्न मेरो क्यारेक्टर हो त्यो है। त्यस्तै गरी अब उहाँहरूको अब इनबर्न क्यारेक्टर नै होला, उहाँहरूको आफ्नो क्यारेक्टर हो, जन्मदेखि पाएको होला, ढाँट्ने जोत्ने के के भन्ने। अब यो अब उहाँहरूलाई चेन्ज गर्नुहोस् त म भन्नु सक्दिनँ, तर पब्लिकलाई म आह्वान गर्छु तपाईँहरू सतर्क भएर बसिदिनुहोस् र यो कुरो चाहिँ एकदमै होइन। र जिटिएमा अहिले जो हाम्रो बस्नुभएको छ, अहिले अनित थापा सर बस्नुभएको छ, विनय तामाङ सरले त रिजाइन दिएर जनताको निम्ति आज मैदानमा एउटा क्याबिनेट मिनिस्टरको ऱ्याङ्कलाई त्यागी त्यागी आज उहाँ मैदानमा निस्किनु भएको छ। कसको लागि? पहाडवासीको निम्ति, पहाडवासीलाई सुविधा होस् भनेर उहाँ आज मैदानमा निस्किसक्नु भएको छ। र यस्तो भ्रामक कुराहरूको विषयमा जनता नअत्तालिने र जबसम्म हामी छौँ अब नयाँ सोच र विचार, नयाँ रणनीति लिएर हामी अगाडि बढेको छौँ। तपाईँहरूको साथ हामीलाई खालि चाहिएको छ र पहाडलाई कुनै प्रकारले डिस्ट्रक्टिभ कुरोपट्टि नलगेर अब हामी कन्स्ट्रक्टिभ कुरोमा मात्रै हामी अघि बढेर जान्छौँ। भाइ बहिनीको निम्ति भविष्य निर्माण गर्नेपट्टि हामी गएको छौँ।
र मेरो यही अपिल सम्पूर्ण जनतालाई।